के भन्छ हो भन्छ राजाले।
गाडी आउँछ गाडी।
कपाल काट्न।
ल जाऊँ।
के भयो होला नि?
नारायणघाटमा आइपुग्यौँ है। होटल ग्रान्ड भ्यूमा जाँदैछौँ हामी, जाउँ। किन सानो? नेवारी।
अनि यो चाहिँ लामा।
रेस्टरुम।
अनि त्यो चाहिँ
रेस्टरुम।
होइन कि कोही कसको हो यो सब?
जाऊँ न रेस्टरुम। हामी चाहिँ ल कफी खाँदैछौँ।
कार्ला नकोर्लो पनि। उहाँले खानुहुन्न बाबु, यता ड्राइभरले।
हामी चिया खाएर भइसक्यौँ है। मिठो थियो कफी पनि, चिया अनि ब्ल्याक कफी सबैले मिक्स खाएको हामीले। अब हामी गाडीमा जाँदैछौँ। अजलिना बेबी, कस्तो भइरहेको छ ट्राभल? खान सुरु भयो क्याडबरी।
क्याडबरी?
डेरी मिल्क खान सुरु भयो, डेरी मिल्क। हाम्रो यो चाहिँ खाजा हो। मम्मी, यता हेर्नु। होममेड खाना। हाम्रो गाडी चाहिँ सर्भिस हुँदैछ यहाँ है। आधी घन्टा बढी भइसक्यो, अझै नि भएन।
के भयो?
गाडी चेक गर्दै हुनुहुन्छ कि। यो नारायणघाटको अलि यता बजारमा हो। अजलिनालाई चाहिँ एकदम बोरिङ लागेको छ कि गाडी हिँडेन भनेर है।
जाउ लाग्यो।
गर्मी छ, यस्तो गर्मी हो।
बाहिर।
वेटिङमा छौँ हामी चाहिँ।
कतिखेर पाउँछ?
यता होला नि त। अनि सिसी भने पनि त्यतै हो।
गाडी सर्भिस हुँदैछ, त्यही भएर बसिरहेको छ। हाम्रो गाडी चाहिँ यहाँ छ, हामी चाहिँ यहाँ छ। कोही कोही बेला त्यस्तो।
हाम्रो गाडी चाहिँ सबै चेक गरिसकेपछि फाइनल्ली अहिले चाहिँ हामी नारायणघाटदेखि चाहिँ जाँदैछौँ हाम्रो डेस्टिनीतर्फ होइन। अनि एकदमै गर्मी हुँदो रहेछ है। हामी त चिसो छ भनेर यति बाक्लो बाक्लो लुगा बोकेर आएको छौँ है। यही नारायणघाटमै यति गर्मी भएको छ भनेपछि झन् उता हामी तराई साइडमा त कस्तो होला है। अनि हेर्नुहोस् न, अजलिना चाहिँ मजाले सुत्नु भएको छ है। एकदमै आनन्दले एउटा दुईजना बस्ने सिटमा चाहिँ सुत्नु भएको छ। अनि म चाहिँ यसरी गल्लीमा बसेको छु है। सिट चाहिँ लास्ट सिट चाहिँ खाली थियो, तर अजलिना चाहिँ यता पल्टेला भनेर चाहिँ म यहीँ बसेको छु है। अब के गर्नु, बेबीहरूसँग हिँडेपछि यस्तै हो। अनि अब उठेर फेरि ताली बजाउँदै हुनुहुन्छ है। 5 मिनट जति चाहिँ मजाले बस्नुभयो होला है अजलिना गुरुङ चाहिँ। अनि त्यसपछि फेरि पनि मजाले निदाउनु भयो कि पुरै सिट कभर गरेर।
फ्यामिली, हामी 3 नम्बर भन्ने ठाउँमा आइसक्यौँ। अब हामी चाहिँ खाना खान जाँदैछौँ है।
अजलिनालाई चाहिँ मन नलागी नलागी उठेछिन् है, भए पनि खाना त खानु पर्यो। अनि त्यसपछि अब हामी खाना खान जाँदैछौँ। हाम्रो ग्रुपहरू चाहिँ सबै गइसक्नु भयो है। लास्टमा चाहिँ अजलिना, म अनि आमा जाँदैछौँ। अनि अब हामी खानासाना खाएर फेरि हिँड्नेछौँ।
कस्तो डेन्जर छ पहाडै पहाड है, ढुङ्गै ढुङ्गा।
जान कहाँ सकिन्छ त, कस्तो चट्टानै चट्टान। भेज खाना हो? ए भगवान्।
मासु खानु
सबै भ्याउ है।
सबैलाई राखिदिनु।
हामी चाहिँ 3 नम्बरमा त हिँडिसक्यौँ है। युट्युब फ्यामिली, अजलिना यता हेर्नुहोस् न। खानाहरू खाएर मिठो भयो, लप्ठो भयो, खाना खाएर हिँडिसक्यौँ है।
मम्मी, कोही अर्को मान्छेले त कस्तो गर्छ।
युट्युब फ्यामिली, हेर्नुहोस् न, गर्मी भयो, डेरी मिल्क पनि पुरै पग्लिसकेछ है। अनि अजलिनालाई यति गर्मी भएको छ नि, बच्चाहरूलाई चाहिँ बढी नै गर्मी हुने, बढी नै चिसो हुने नि त, अनि कस्तो गाह्रो है। चिसो नै छ होला पोखराको जस्तो भनेर हामी चाहिँ यति धेरै लुगा लगाएर गएको, गर्मी भएर हेर्नु सिट नै फुल भइसक्यो। अनि कति गर्मी हो कि कति गर्मी हो, झन् उता झन् कति गर्मी होला। बल्ल झ्याल खोलेपछि आनन्दको हावा आयो, तर के गर्नु, धुलो नै धुलो आउँछ है। अनि हाम्रो सबै सुतिसक्नु भएको छ कि हाम्रो फुपूहरू, माइजूहरू, सबै दिदीहरू होइन। अनि अजलिना र म चाहिँ निदाएको छैनौँ, मजाले आनन्द लिँदैछौँ है। अनि कच्ची बाटो पनि रहेछ कि, ओहो, यति मुटु कलेजो नै निस्केला झैँ गरेर पछारिँदा पछारिँदा 1-2 किलो नै मासु नै घट्यो होला हाम्रो त है। यति गर्मी छ, अब के गर्नु भएन, हावा सरर आउँदैछ। फाइनल्ली एभ्रिवान, हामी चाहिँ यो बारा जिल्लामा आएको छौँ है। अनि बारा जिल्लाको बजार हो यो चाहिँ। हामी चाहिँ बारा जिल्लाको एरियामा छौँ अहिले चाहिँ है। अनि यति गर्मी भएको छ है, कति गर्मी रहेछ कि यता चाहिँ। तर पनि हामी एडजस्ट गरेर हिँडिरहेको छौँ, एकदमै रमाइलो भइरहेको छ। अजलिना चाहिँ मजाले निदाउनु भयो नि त 2-3 घन्टा नै। अनि त्यसपछि हेर्नुहोस् न, एकदमै नाच्ने मुडमा, सिङ्गिङ गाउने मुडमा छिन् है। अनि म चाहिँ एकदमै थकित छु, किनभने निदाउन नि पाएन, राम्रोसँग सिटमा बस्न नि पाएन। उसलाई हेर्दा, उसैको केयर गर्दा ठिक्क भएको छ है। उसलाई चाहिँ निन्द्रा पुगेर अहिले चाहिँ मजाले नाच्ने, गाउने, एकदमै चिच्याउने है, रमाइलो गर्ने, इन्जोय, एकदमै इन्जोय गरिरहेको छिन् अजलिनाले चाहिँ ट्रबल है। यता चाहिँ कुनै कुनै ठाउँमा चाहिँ एकदमै धेरै कच्ची बाटो रहेछ कि, हाम्रो त कलेजो निस्किने गरेर पछाडिमा चाहिँ।
ट्याटु नि हुन्छ है भगवान्को।
हो, आउन लाग्यो।
भयो होला के थाहा तपाईँलाई सोधेको।
ए अँ, अब आउन लाग्यो।
अनि कति टाइम लाग्छ अब?
अब
मम्मी, कैँची लिएर यसरी काट्ने अनि फालिदिने है। जङ्गलै होइन है खासमा यहाँ।
तर के हो? कता पाक्या? लालबन्दी र घेरा हो। एभ्रिवान, हामी चाहिँ लालबन्दी आइपुग्यौँ है। यो चाहिँ लालबन्दीको बजार हो।
बजारै बजार।
बजार हो, बजार।
हामी चाहिँ लालबन्दी कटिसकेपछि यता जङ्गलमा छौँ है।
मम्मी चाहिँ सुत्नु भएको छ है। अनि अगाडि फुपूहरू, बज्यैहरू चाहिँ गफ गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ म्युजिकमा। कपिराइट क्लेम आउने भएको भएर चाहिँ म्युजिक मैले राख्न सकिनँ है। अनि हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ, कतिको रमाइलो भएको छ भनेर फिल गर्न सक्नुहुन्छ हजुरहरूले है। अनि अहिले चाहिँ एकदमै म्युजिक बजेर सबै ताली बजाउँदै हुनुहुन्छ, निदाएको मान्छे पनि उठेर है, सबै हाम्रो दिदीहरू, हाम्रो फुपूहरू, हाम्रो मम्मीहरू अब म्युजिक सुन्दै अनि एकदमै इन्जोय गरिरहेको थिइन् अजलिना। यत्तिकैमा निन्द्रा लाग्यो अरे। अनि अजलिना फेरि मेरो काखमा सुत्दैछिन्। तराई साइडमा चाहिँ यति रमाइलो लाग्ने कुरा के भन्दाखेरि चाहिँ यति धेरै पुल तर्न पाइन्छ कि, यति धेरै पुल चाहिँ होइन देख्न पाइन्छ कि। हाम्रो पहाडतिर चाहिँ धेरै पुल हुँदैन है, अब धेरै गाह्रो बाटो नै भए तापनि। तर यता साइडमा चाहिँ यति धेरै पुल देख्न पाइन्छ कि, यति धेरै पुल देख्न पाइन्छ है। एकदमै रमाइलो फिल भइरहेको छ हामीलाई चाहिँ है, एकदमै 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 भन्दा एकदमै। म त सामानको बिचमा, लुगाहरूको बिचमा, ब्यागहरूको बिचमा यस्तो चपेटामा परिरहेको छु। अरू जति एकदमै इन्जोय गरिराख्नु भएको छ मजाले। म चाहिँ सामानै सामानमा त्यही माथि छोरी निदाउँछिन् है, सबै चिज छोडिदिनु पर्ने। अनि गल्लीमा चाहिँ ब्याग ओछ्याएर बसेर जाँदै हो म चाहिँ फेरि। अहिले चाहिँ फेरि उठिन अजलिना है। अनि उठेर चाहिँ अनि कस्तो भोक लाग्यो भनिरहेको छिन्, टाउको दुखेर।
रौतहटमा आएका छौँ, चेकिङ भएको थियो। अनि रौतहट है त एभ्रिवान, यो चाहिँ हामी चाहिँ रौतहट आयौँ भर्खरै।
लाउन
रौतहटको के अरे गर्मी हेर्नुहोस् न एभ्रिवान, कति डेरी मिल्कले पुरा पग्लेर।
खाना पऱ्यो।
रमाइलो भएछ? रमाइलो भएछ?
पथरीदेखि उता चाहिँ पुरा मान्छेहरू आफ्नो फ्यामिलीहरू हुन्छ होइन, डेथ भइसकेपछि चाहिँ अनि त्यो गाड्ने ठाउँ के घर बनाइरहेको। हामी त फर्स्ट टाइम देखेको है त्यस्तो, एकदम डर लागेको थियो त्यतिखेर। अनि बिहानको टाइममा परेको थियो, त्यही भएर एकदम डराएको थियौँ। अनि अहिले चाहिँ हामीलाई कमनली केही लाग्दैन। त्यही भएर हामीले सुरुमा चाहिँ सोचिरहेको थियो कि होइन, कसरी बस्नु होला यहाँ, अब घर नजिकै छ है भनेर सोचेको। अनि बानी हुँदो रहेछ। अहिले पनि हामी सेकेन्ड टाइम हो यहीँबाट आएको, हामीलाई चाहिँ केही जस्तो नै लागेको छैन कि देख्यो भने। अनि त्यस्तै भएर अलिक यहाँको बासिन्दा मान्छेहरूलाई चाहिँ त्यस्तै लाग्छ होला होइन, के जस्तो लाग्दैन होला। सुरुमा चाहिँ हामी डेन्जरै डराएको थियो एकदमै। अनि पथरीबाट उता राति चाहिँ गएनौँ त हामी। पथरीदेखि अलि उता जान बित्तिकै चाहिँ सहरी ठाउँमा नै त्यस्तो हुँदो रहेछ कि। अनि बिहानको टाइममा भने एकदमै डराएको थियौँ हामी होइन, तर अहिले चाहिँ केही कमनली केही जस्तो लागेको छैन, एकदमै इन्जोय गरिरहेको छौँ हाम्रो ट्रिप है।
अगाडि हुनुहुन्छ होइन सबै, कोही हुनुहुन्छ, मेरो मम्मीहरू सुत्नु भएको छ है।
यता चाहिँ हुनुहुन्छ मेरो ठुलो बाबा, अनि त्यसपछि ठुलो मम्मी, अनि दिदी, अनि यहाँ अजलिना छिन्। हामी चाहिँ ट्राभल एकदमै इन्जोय गरिरहेछौँ, एकदमै रमाइलो भइरहेको छ।
रौतहट जिल्लामै छौँ है हामी चाहिँ। वाउ, कस्तो राम्रो पुलमा हेर्नुहोस् है नि। यो चाहिँ रौतहट जिल्लाभित्रकै पुल हो है हजुरहरू। जो पनि हुनुहुन्छ नि रौतहट जिल्लाको होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै माया छ है हाम्रो फ्यामिलीहरू। एकदम इन्जोय गरिरहेको छौँ हामी हाम्रो ट्रिप चाहिँ। कस्तो राम्रो। हामी चाहिँ
मम्मी पिसा।
ए, अघिको पुलदेखि चाहिँ यता सर्लाही है एभ्रिवान, हामी चाहिँ सर्लाहीमा आइपुगेको छौँ। यहाँ पनि चेकिङ ट्राफिक देखेको थियो, अनि फेरि हामी सक्यौँ। हाम्रो भिडियो हेरेर चाहिँ एकदमै इन्जोय गर्नु होला है। हामी चाहिँ एकदम इन्जोय गरिरहेको छ हाम्रो ट्रिप चाहिँ।
अजलिनालाई चाहिँ सुले च्यापेर रोइरहेको छिन् कि यहाँ जहाँ पायो त्यही रोक्न दिँदैन नि त, अनि हामी चाहिँ रोक्ने कोसिस गर्दैछौँ खाली ठाउँमा।
सु आयो भनेर रुनुहुन्छ अजलिना चाहिँ। अब ड्राइभरजीले चाहिँ रोकिदिँदै हुनुहुन्छ। अजलिना चाहिँ रेस्ट रुम जाँदैछिन्, पब्लिक रेस्ट रुम।
लौ न दाजु पिराती
यो खुसी चाहिँ अजलिना सु गरेर आइसक्नु भएपछिको खुसी हो है। हिमाल पहाड तराई हामी सबै दिदीबहिनी दाजुभाइ बसौँ न सँगै मिलेर सधैँ नेपाली भई। पुग्ने ठाउँसम्म त हिउनै पर्छ होला भन्ने सोच भएर होइन, हामी चाहिँ एकदमै तयारीको साथमा गएको है, जाँदैछौँ। अहिले नै यति गर्मी भएको छ है, अनि कस्तो हुने हो थाहा छैन है। भए पनि अब यति धेरै सामान लिएर नआउनु पर्ने थियो भन्ने जस्तो फिल भइरहेको छ अहिले नै, यहाँ गर्मी भएको भएर। अनि हेरौँ अब उहाँ जाँदासम्म कस्तो हुन्छ। हाम्रो ग्रुप चाहिँ अब रेस्टरुम जानको लागि तयारी हुँदैछौँ है। अनि बल्ल बल्ल पालो पाएर म चाहिँ निस्केँ, हाम्रो दिदी चाहिँ त्यहीँ बसिरहनु भएको छ है।
ओइ कालो पिक, कालो, ए भोतुरो, ओ भोतुरो। हेर्नु न उ त्यहाँ नाक कस्तो बिचराको।
जाऊ।
अझै हन है बाजेहरू।
ननिदाउने मात्रै हो।
ऱ्याम्बो परे हो अहिले।
सानो।
हजुर, ऱ्याम्बो परेको। पैसा, पैसा, पैसा।
हामी चाहिँ अहिले बेलगाछी पुलमा आएको छौँ है। यो चाहिँ एभ्रिवान, हामी चाहिँ बर्दिवासमा आइपुग्यौँ है। यो चाहिँ बर्दिवास हो। बर्दिवासको पढ्नुहुन्छ होला होइन, उहाँलाई चाहिँ हाम्रो भिडियोहरू हेर्नुभएकोमा होइन, हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। बर्दिवास त यस्तो राम्रो रहेछ, हेर्नुहोस् तपाईँहरूले थाहा। फ्यामिली, अब हामी चाहिँ इटहरी जाँदैछौँ। अलिकति बाटो थाहा नभएर जनकपुर जाने बाटोमा आएको रहेछौँ। अनि फेरि ब्याक गरेर इटहरी जाने बाटोतिर जाँदैछौँ। अब हामीले यहाँबाट इटहरी चाहिँ 164 किलोमिटर छ है। अब हामी इटहरी गएपछि फेरि भेट्नेछौँ। टर्निङ गरेर अब हामी इटहरी जाँदैछौँ।
जसरी नै आइहाल्यौँ त। अब हामी इटहरी जाँदैछौँ। हजुर, हेर्नुहोस् न। युट्युब फ्यामिली, हामी इटहरीको रोडमा जाँदैछौँ है। अब इटहरी पुगेपछि चाहिँ फेरि पनि हामी भेट्नेछौँ। उखु बारी बिरुवा कति धेरै छ हेर्नुहोस् न। हिँडेरै हिँड्ने भए त उखु अलिअलि खाँदै हिँड्नु हुन्थ्यो नि। हामी त गाडीमा छौँ। इटहरीको हाम्रो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया छ। आज हामी चाहिँ इटहरीमै बास बस्छौँ होला है। अनि बिहान चाहिँ बरु 3-4 बजे उठेर जान्छौँ होला छिटो नै हाम्रो गन्तव्यतर्फतिर। अहिले चाहिँ अब हामी इटहरीमै बास बस्ने भन्ने हामी सबैको सल्लाह भइरहेको छ है। इटहरीमा पुगेपछि
अजलिना चाहिँ मजाले सुत्नुभएको
भिडियो बनाउने नै छु।
म चाहिँ गर्मीले अब यस्तो भयो कि ज्यानमा गर्मी भयो अनि झ्याल खोलेछौँ, अनि फेरि हावा बेसी लागेर टाउकोमा फेरि टोपी लाछौँ है, गर्मी फिल भएर भनेर भन्नु होला। फेरि टाउकोमा चाहिँ चिसो पस्छ नि त, अनि फेरि टाउको दुखेर कहाँ बस्न सक्नुहुन्छ र। अनि त्यही भएर अनि झ्याल खोलेपछि त बेसरी हावा आउँदो रहेछ क्या, अनि टोपी लगाएको समय हामीलाई देखेर चाहिँ नहाँस्नु होला, हाम्रो हालत यस्तो भएको छ। रातको चाहिँ 11-12 बजिसकेको छ है। अहिले चाहिँ हामी यहाँ इटहरी पुग्न लागेको छौँ। अनि हाम्रो दिदीहरू, हाम्रो मम्मीहरूले चाहिँ होइन एकदमै रमाइलो गरिराख्नु भएको छ। हाम्रो फुपूले चाहिँ गीत गाउँदै हुनुहुन्छ है त। फाइनली युट्युब फ्यामिली, हामी चाहिँ इटहरी आइपुगेको छौँ। अहिले चाहिँ रातको 1 बजेको छ। हामी चाहिँ गेस्ट हाउस खोज्दैछौँ। यति थकाइ लागेको छ हामीलाई है, यति थकाइ लागेको छ। अब चाहिँ आनन्दले सुत्ने हो। भोक पनि त्यस्तै लागेको छ, थकाइ पनि त्यस्तै लागेको छ है। फाइनली इटहरीमा आइपुगेपछि चाहिँ अलिकति भए पनि सहज भएको छ है, एकदम आनन्द भएको छ। हामी आइपुग्यौँ भनेर खुसी लागेको छ है। अनि अब चाहिँ नेक्स्ट भिडियो चाहिँ भोलि। अनि तपाईँहरू पनि हाम्रो भिडियो हेरेर साथ दिनुहोला। सबैलाई धेरै धेरै माया छ। Keep watching.